नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु। यहाँहरूको माझमा त्यस्तो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु आजको भिडियोमा। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ हो, वृष राशिको बारेमा म आज तपाईको माझमा चाहिँ श्रावण महिनामा के कस्तो खालको योगहरू रहिरहेको छ त, शिक्षा, जागिर, प्रेम प्रसङ्ग, धन सम्पत्तिपट्टि पाटो, वैदेशिक योगकोपट्टि पाटो, जग्गा जमिन हुन्छ नि, यहाँको लागि सम्पूर्ण विलासिताको योगहरूको बारेमा रहेर आजको भिडियो तपाईको लागि तयार गरेको छु। आजको भिडियो तपाईको माझमा खास छ। यो भिडियोमा तपाईको लागि आज कस्ता कस्ता कुराहरू चाहिँ तपाईलाई सबैभन्दा राम्रो खालको योगहरू रहन सक्छ, सम्पूर्ण प्रकारको विशेषको जानकारी केवल म तपाईको माझमा आज बताउन चाहन्छु। यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। मेरो माझमा डिस्प्लेमा त्यो पनि तपाईको माझमा अब यसरी मैले कुण्डली तयार लिएर आइसकेको छु। यहाँ देख्नु भएको छ यो वृष राशिको लागि चाहिँ श्रावण महिनाको गोचरको कुण्डली हो। यो श्रावण महिनामा वृष राशिले के कस्तो खालको योगहरू पाउँछन् र ग्रह कसरी बसेका छन् भन्ने विशेषको जानकारी तपाईको माझमा गराउन चाहन्छु। लग्नमा भने देवगुरु बृहस्पति र मङ्गल ग्रह विराजमान छन्। त्यसैगरी तेस्रो स्थानमा सूर्य, बुध र शुक्र ग्रह विराजमान छन्। त्यसैगरी पञ्चम स्थानमा केतु ग्रह विराजमान छन्। त्यसैगरी दशौं स्थानमा शनि ग्रह विराजमान छन्। त्यसैगरी एघारौं स्थानमा राहु ग्रह विराजमान छन्। यो त भयो ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी। वृष लग्नको कुण्डली यो गोचरको कुण्डली हो र यहाँहरूको लागि यो श्रावण महिनामा कस्ता कुराहरू रहन्छन् भन्ने कुराहरू जान्नको लागि अग्रिम तपाईको लागि चासो चिन्ताहरू हुनु स्वाभाविक हो। यही उद्देश्यको साथ तपाईको माझमा श्रावण महिनाको वृष राशिले कस्ता कुराहरू पाउने हो त। लग्नमा गएर देवगुरु बृहस्पति विराजमान छन्। यो एउटा भाग्यमानी राशि हो वृष राशि। धेरै कुराले आनन्द वैभव लिएर तपाईको लागि आएको छ। सँगै गएर मङ्गल ग्रह पनि गएर बसेको छ। मङ्गल ग्रह यहाँको लागि व्यय स्थानको कारक ग्रह, व्यय स्थानको कारक ग्रह लग्नमा आएर बसिरहेको उपस्थिति छ यहाँको लागि। त्यसै गरी दशौं स्थानमा गएर शनि ग्रह विराजमान छन्। त्यसै गरी यो ग्रहले कस्तो खालको योग बनाउँछ भन्दाखेरि शनि ग्रह त दशौं स्थानमा बसेर शश नामक राजयोग बनाएको उपस्थिति छ तपाईँको लागि। भने यो स्थानमा शनिले के के कुराहरूलाई प्रतिनिधित्व गर्छ त भन्दाखेरि यो स्थान भनेको कामसँग जोडिएको हाउस हो। कामहरूको पट्टि पाटो हुन्छ नि तपाईँलाई, जागिरको लागि पट्टि पाटो, न्यायको कारक ग्रह पनि यो शनि ग्रह हो। र लग्नमा बसिरहेको कारक ग्रह भने देवगुरु बृहस्पति र मङ्गल ग्रहसँगै विराजमान छन्। र देश बृहस्पतिबाट हेरिने खालको कुराहरू भन्नुपर्दा यहाँको लागि के के कुरा राम्रो बन्छ भन्दाखेरि यो त एउटा खुद एउटा त आफैमा त एउटा लग्न घर हो, शिर हो, मनोबल हो। तपाईँको लागि कुनै पनि कामहरू गर्नको लागि सबैभन्दा सकारात्मक प्रकारको योगहरू, त्यस्तो खालका योगहरूको प्राप्तिको योगहरू तपाईँको लागि यो स्थानमा बसिरहेको बृहस्पतिले बनाउँछ, जुन यो लग्नले बनाउँछ। लग्नमा शुभ ग्रह हो। जीवनको तपाईँलाई धेरै कुराहरू प्राप्त गर्नुलाई, सफलता पाउनको लागि यो सबैभन्दा सबसे राम्रो खालको वर्ष हो तपाईँको लागि। यसले विद्याको क्षेत्रमा यसले धेरै कुराहरूको परिवर्तन र सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई ल्याउनेछ। विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइमा धेरै राम्रो छ। एक्जामहरू रहन्छ भने तपाईँलाई धेरै राम्रो खालको उपस्थिति योगहरू बनिरहेको उपस्थिति छ। केही तपाईँ मान सम्मानहरूको लागि पनि यो समय उपस्थिति तपाईँलाई धेरै राम्रो खालको उपस्थिति बनिरहेको उपस्थिति छ यो स्थानका ग्रहहरूले तपाईँको लागि। र यहाँको लागि यो उपस्थितिमा हेर्नु पर्दाखेरि तपाईँलाई धेरै राम्रा राम्रा कुराहरू पनि यसले देखाउँछ। र यहाँको लागि लग्नको कारक ग्रह भनेको शुक्र ग्रह हो। शुक्र ग्रह यहाँको लागि तेस्रो स्थानमा, त्यो पनि कर्कट राशिमा आएर बसेको छ। लग्नको समय तेस्रोमा जानु भनेको राम्रो कुराहरू छन्। र यहाँको धनस्थानको समय पनि तेस्रो स्थानमा छ, पञ्चम समय पनि तेस्रो स्थानमा छ। राम्रो खालको योग बनिरहेको उपस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि यो उपस्थितिको कुराहरू तपाईँकोमा आज म देखाउँदैछु। यहाँको लागि यो पराक्रमसँग जोडिएको हाउस हो।
पराक्रम स्थानबाट यहाँलाई दाजुहरू हेरिन्छ, यहाँको पराक्रमको पट्टि पाटो हेरिन्छ, काम कर्मको पट्टि पाटो हेरिन्छ। यी विविध प्रकारका विषयवस्तुले तपाईँको जीवनमा धेरैभन्दा धेरै सकारात्मक प्रकारको रोलहरू खेल्ने गरेको पाइन्छ। यो स्थानको सूर्यले सुख स्थानको कारक ग्रह हो तपाईँको लागि। यसले तपाईँको पराक्रम वृद्धि रहन सक्ने, पुरुषार्थमा तपाईँ अझ धेरै म्याग्निफाई हुन सक्ने, कुनै पनि प्रकारको काम कार्य गर्दा यसले सफलताको योगहरूको परिपाटोमा तपाईँलाई लान सक्ने, यस्ता प्रकारको कुराहरू यो स्थानमा बसिरहेको कुराले हेरिन्छ। पञ्चम स्थानमा केतु ग्रह विराजमान छन्। यहाँको लागि पञ्चम स्थानमा केतु ग्रह विराजमान छन्। पञ्चम स्थानको केतु ग्रहले भने तपाईँको लागि यसले स्पिरिचुअली पावरहरू हेरिन्छ। तपाईँ यो परिस्थितिको पाटोबाट एक्लो महसुस गर्न सक्नुहुनेछ। पढालेखाको पाटोमा तपाईँलाई यसले धेरै राम्रो बनाउनेवाला छ। यो परिस्थिति तपाईँलाई धेरै सकारात्मक प्रकारको रोलहरू खेल्दछ। यसले गुप्त रहस्यमयसँग जोडिएको कुराहरूलाई पनि यही स्थानमा बसिरहेको केतु ग्रहले प्रतिनिधित्व गर्दछ तपाईँको लागि। दशौं स्थानमा शनि ग्रह बसेर सस नामक राजयोग बनाएको उपस्थिति छ। शनि ग्रहले प्राविधिक टेक्नोलोजीसँग सम्बन्धित परिपाटोमा तपाईँलाई धेरै राम्रो खालको परिस्थिति मिल्नेवाला छ तपाईँको लागि। मेडिकल लाइन सम्बन्धी हुनुहुन्छ भने तपाईँलाई धेरै राम्रो खालको योग छ। सरकारी जागिर खाने गभर्मेन्ट सेक्टरमा लाग्नुहुने महानुभावलाई राम्रो खालको परिस्थिति तपाईँलाई भनिरहेको परिस्थिति छ। ग्रह गोचरले गर्दाखेरि तपाईँको लागि परिस्थितिको कुराहरू हेर्नु पर्दाखेरि हैन, यो परिस्थितिले तपाईँलाई चाहिँ कुनै पनि प्रकारको पेसा व्यवसायमा रहँदा त मान सम्मानको योगहरू तपाईँलाई मूलत दिनेवाला छ। त्यो मान सम्मानहरू प्राप्त गर्नको लागि तपाईँ यहाँ ग्रह गोचरले तपाईँलाई बनाउँदैछ। यहाँको लागि कस्तो कस्तो खालको बनाउँछ भन्दाखेरि यो बुध ग्रह, जुन बुध ग्रह यहाँ छ नि, यो कारक ग्रह एउटा त धनस्थानको कारक ग्रह हो र अर्को भने यहाँको पञ्चम स्थानको कारक ग्रह हो, त्यो पनि केन्द्रमा आएर बसिँदैछ। कहिले त भन्दाखेरि यहाँले स्क्रिनमा देख्नु भएको छ, श्रावण महिनाको 5 गते बुध ग्रहले सिंह राशिमा प्रवेश गरिन्छ, जहाँ धनेश्वर स्वामी सुख हाउसमा जानु भने तपाईँलाई धन सम्पत्तिहरूमा धेरै राम्रो हुने योग हो, धन कमाउन सक्ने खालको योग हो। यो स्थानले तपाईँको लागि आफन्त, इष्टमित्र, कुलकुटुम्ब भन्दा तपाईँ आफ्नो स्वविवेक प्रयोग गरेर धन सम्पत्ति कमाउने खालको योग हो। मनकै तपाईँको लाभ बनाउने वाला छ। लग्नको स्वामी पराक्रममा जानु एउटा राम्रो पक्ष छ। धनस्थानको स्वामी केन्द्रमा आएर बस्नु, पञ्चम स्वामी केन्द्रमा आएर बस्नु, नवमस्थानको स्वामी केन्द्रमा गएर बस्नु, लग्नमा गएर बृहस्पति रहनु सबैभन्दा राम्रो योग छ। सवारी साधन तपाईँ लिँदै गर्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो खालको योग बनाएको उपस्थिति छ। पारिवारिक माहौलमा तपाईँ राम्रो प्रकारको व्यक्तित्वको रूपबाट चिनिनु हुनेछ। तपाईँको सम्मान, भौतिकताको लेभलको सम्मान तपाईँको लागि ग्रह गोचरले बनाउनेवाला छ। त्यो खालका परिस्थितिहरू, घटनाक्रमहरू तपाईँको जीवनमा देखिरहेको परिस्थिति छ। यहाँको लागि यो परिस्थितिको बाटो हेर्नु पर्दाखेरि तपाईँलाई धेरैभन्दा धेरै जुन सफलताको योगहरू रहन्छ नि, त्यस्ता खालका सफलताहरू तपाईँलाई यो परिस्थितिको पाटोमा तपाईँले धेरै कुराहरू पाउन सक्ने खालको परिपाटो तपाईँलाई यसले दर्शाउँछ। यो तपाईँको लागि चाहिँ के रहन्छ भन्दाखेरि सातौँको स्वामी फेरि लग्नमा गएर बसिँदैछ। मङ्गल ग्रह त एउटा जुन प्रेसर सम्बन्धीको, ब्लड प्रेसरको जुन हुन्छ नि, यसले रगतसँग सम्बन्धीको कारक ग्रह पनि हो। तपाईँलाई एक्स्ट्रा हाई प्रकारको कन्फिडेन्स क्षमताहरू बढाएर जान सक्ने खालको बनिरहेको उपस्थिति छ। यहाँको लागि यसले तपाईँलाई व्यापार बिजनेसमा सफलता दिनेवाला छ, पार्टनरसँग तपाईँलाई सफलता दिनेवाला छ, जीवन सङ्गिनीहरूबाट तपाईँलाई राम्रो खालको योगहरू बनाउनेवाला छ। यही कुरामा तपाईँलाई राम्रो खालको योगहरू बनाउनेवाला छ। तपाईँ वैदेशिकतिरको पनि पाटोलाई तपाईँ अवलम्बन गर्न चाहनुहुन्छ भने जुन बाह्रौँ स्थानको जुन घर छ, जुन लग्नमा आएर बसिँदैछ, यसले गर्दा पनि तपाईँलाई वैदेशिक योग सबैभन्दा राम्रो खालको योग हो। यहाँको लागि दशौँको स्वामी केन्द्रमा आएर बस्नु, बाह्रौँको स्वामी लग्नमा आएर बस्नु विदेशतिरको योग हो। विदेशतिर जान सक्ने खालको परिपाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई यहाँ विदेशको योगहरू ग्रह गोचरले बनाएको उपस्थिति छ। वैदेशिक यात्राको योगहरू, धर्मकर्म तीर्थयात्राका योगहरू र मान सम्मानका योग पनि तपाईँलाई यहाँ बनाएको उपस्थिति ग्रह गोचरले अवश्य पनि छ। किन भन्दा सामान्य ग्रहको योग होइन यो, तपाईँलाई धेरै राम्रो खालका योगहरू बनाएको उपस्थिति हो।
यद्यपि तपाईँको लागि लाभ स्थानमा बसिरहेको राहु ग्रहले नयाँ नयाँ प्रकारका इन्कमको पट्टि पाटोलाई इन्डिकेट गराउँदछ, जुन तपाईँको ज्ञानहरू बुद्धि विवेकको क्षेत्रलाई यसले अझ फराकिलो बनाउन सही यहाँको प्रभावहरू बनाएको उपस्थिति छ। र शनिको दृष्टि जहिले पनि अलिक विच्छेदात्मक रहन्छ। पाप ग्रहको दृष्टि, शुभ ग्रहको दृष्टि धेरै राम्रो र पाप ग्रहको दृष्टि खराब। यसले व्यय स्थानमा खर्च चाहिँ अलि तपाईँलाई यो महिनामा रहन सक्ने खाले हो, जुन हुन्छ नि तपाईँलाई व्ययको मात्राहरू खर्चकोहरू बन्नु, तर पनि तपाईँलाई भविष्यसम्मको लागि हित हुने खालको कामकोपट्टि बाटोमा खर्च हुनु। र यसको सुख समादृष्टि छ। घरायसी माहौलहरू, बसिरहेको स्थानहरू, केही न केही कुराहरू तपाईँको जुन शनिको दृष्टिले गर्दाखेरि जुन पारिवारिक केही कुराहरू, रिलेसनहरूमा केही दरारहरू आउन सक्ने खालको सम्भावनाहरू भनिरहेको उपस्थिति छ। आमाको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ, चिन्ताहरूले तपाईँलाई सताउन सक्छ, मनमा अनावश्यक प्रकारका विषयको ज्वरोहरू गर्न सक्छ। तपाईँको जुन टिक्का टिप्पणी गर्न सक्ने, प्रेममा अलिकति बढी समस्याहरू आउन सक्ने, तपाईँको भावनात्मक रूपबाट कसैले नबुझेको जस्तो प्रकारको महसुसहरू तपाईँले गर्न सक्ने, यस्तो खालको परिस्थिति यसले गर्दछ। र शनि ग्रहको दृष्टि, अर्को दृष्टि दशमको दृष्टिको विवाहको हाउसमा छ। यो स्थानबाट दाम्पत्य जीवनहरू हेरिने हो। यसले गर्दाखेरि फेरि यो चाहिँ आफै परम शत्रुको घर हो। यहाँ यो भएको हुनाले तपाईँले अरू व्यक्तित्वसँग शङ्का उपशङ्का गरिरहेको वातावरण तपाईँले बनाउन सक्दछ। शनिको दृष्टिले गर्दाखेरि तपाईँको लागि पार्टनरहरूसँग पनि के कुरा राम्रो हुँदा हुँदै पनि कति कुरामा थोरै सोच्न पर्ने खालको परिस्थितिहरू बन्न सक्दछ। पिसाब सम्बन्धीका योगहरू, यौन सम्बन्धीका समस्याहरू तपाईँकोपट्टि लागि यसले बनाउन सक्ने योगहरू बनिरहेको उपस्थिति तपाईँलाई जरुर छ। र यो महिनामा वृष राशिले तपाईँ मेडिकल सम्बन्धीपट्टि पाटोमा रहनुहुन्छ भने धेरै सफलदायक छ। तपाईँ वृष राशिको हुनुहुन्छ र तपाईँको कमर्स क्षेत्र, बैङ्किङ सम्बन्धी सबै पाटोबाट रहनुहुन्छ भने तपाईँलाई धेरै सफलताको योगहरू छ। जुन विशेषतमा काम राम्रो हुनेवाला छ, जागिर खानु भएकोलाई राम्रो सहयोग छ, खान चाहनेहरूलाई राम्रो सहयोग छ। नयाँ प्रकारको केही आगमनको सङ्केतहरू बनाउँदछ र यो महिनामा तपाईँलाई केही मनकी प्रकारको धन लाभहरू बनाउँछ। फेरि यो बुध ग्रह चाहिँ कहिलेसम्म रहने भन्दाखेरि यो जुन 14 गतेसम्म चाहिँ यहाँ शक्तिशाली भएर बस्दछ श्रावण महिनाको। फेरि 22 गते चाहिँ यो पुनः फेरि कर्कट राशिमै फिर्ता हुँदछ यो बुध ग्रह। र यो हुनाको भएको हुनाले तपाईँलाई यसकोपट्टि पाटो चाहिँ यो महिनामा धेरै कुराको चाहिँ लाभ बनाउने वाला हो। गणितकोपट्टि पाटो होइन, पत्रकारिताको जगतकोपट्टि पाटोमा तपाईँ कतै आबद्ध रहनुहुन्छ भने तपाईँलाई धेरै सफलताहरू दिनेवाला छ। योपट्टि पाटो राम्रो हो। समग्रमा वृष राशिको लागि यो आउने श्रावण महिना धेरै राम्रो खालका योगहरू लिएर ग्रह गोचरले आएको उपस्थिति छ। तपाईँले यो महिनामा धेरै कुराको सफलता पाउन सक्ने केही महत्त्वपूर्ण प्रकारका शुभ सङ्केतहरू गर्दछ। वृष राशिको लागि जुन यो श्रावण महिना धेरै हदसम्मको सकारात्मक योगहरू बनाएको उपस्थिति हो तपाईँको लागि। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र मसँग तपाईँ जन्म कुण्डली र चिना टिपनहरू हेर्न चाहनुहुन्छ भने व्हाट्सएप नम्बरमा मलाई तपाईँले म्यासेजहरू गर्नुहोला। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको वस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।